तपाईँको स्थूल शरीर, सूक्ष्म शरीरमा, करण शरीरमा चल्ने जति पनि दूषित कर्मदोषहरू, पूर्वजन्मका अनन्त प्रकारका कर्मदोषहरू छन्, संस्कारका दोषहरू छन्, त्यसलाई न्युट्रलाइज गर्नको लागि, त्यसलाई निकालिदिनको लागि। जब तपाईँले फेरि आफ्नो स्वको प्राप्ति गर्छ, त्यतिखेर तपाईँ स्वयं त्यो सबै क्षमता तपाईँ, त्यो राम पनि तपाईँभित्रै छ, त्यो कृष्ण पनि तपाईँभित्रै छ, त्यो बुद्ध पनि तपाईँभित्रै छ, सब चिज तपाईँभित्र छ। त्यसैलाई अद्वैत भनिन्छ। त्यसैलाई भगवान कृष्णले कर्मवाद भनेर चिनाउने कोसिस गरे। त्यसैलाई भगवान बुद्धले शून्यवाद भनेर चिनाउने कोसिस गरे। त्यसैलाई आदिगुरु शङ्कराचार्यले अद्वैतवाद भनेर चिनाउने कोसिस गरे। एउटा यस्तो पार्ट छ जहाँ हाम्रो जीवन चल्छ, जहाँ हाम्रो सूक्ष्म जीवन चल्छ, त्यहाँ फेरि त्योदेखि पनि धेरै पर एउटा यस्तो जगत छ, यस्तो अवस्था छ जहाँ यी सबैको उत्पत्ति हुन्छ। तपाईँले एउटा स्टेटको मात्र त्यसले त्यो प्राप्ति होइन, तपाईँले त्यो अवस्थालाई पनि प्राप्त गर्ने जहाँबाट यी सबै अवस्थाहरू उत्पत्ति हुन्छ। त्यसैलाई स्वको प्राप्ति या त्यसैलाई आत्मसाक्षात्कार भनिन्छ। जब त्यो बढ्छ त्यसैलाई ब्रह्म साक्षात्कार भनिन्छ। अब यसमा कुनै धर्मसँग सम्बन्ध छैन, कुनै सम्प्रदायसँग सम्बन्ध छैन, कुनै आडम्बरसँग सम्बन्ध छैन, कुनै अहङ्कारसँग सम्बन्ध छैन। तपाईँले आफ्नो उस अस्तित्वलाई, उस अनन्त अस्तित्वलाई कसरी पाउने कुरो यति छ। र जबसम्म तपाईँले त्यसलाई पाउँदैन त्यतिखेरसम्म तपाईँले जन्म जन्मान्तर पुनरपि जननम पुनरपि मरणम भनेर चक्करमा चलि नै रहने हो। त्यही भएर मैले तपाईँलाई एकदम सिम्पलभन्दा सिम्पल तरिकाले उस अनन्त उचाइमा पुर्याउने चेष्टा गरिरहेको छु। त्यस कारणले गर्दा कोसिस गर्नुहोस् कि यसरी नै एक एक शब्दहरू, गुरु शब्द विधिहरू चकमक चकमक पत्थर बनाऊ भनेको जस्तै तपाईँले एक एक शब्दहरूलाई, गुरुको शब्दहरूलाई धारण गर्नुहोस्। तर त्यो धारण गरी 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 तपाईँलाई एक दिन यस्तो प्रत्यक्ष हुनेछ कि तपाईँले आफ्नो स्थूल शरीरलाई पनि देख्नेछ, तपाईँले आफ्नो सूक्ष्म शरीरलाई पनि देख्नेछ, तपाईँले आफ्नो चक्रहरूलाई पनि देख्नेछ, तपाईँले अलग अलग फर्मलाई पनि देख्नेछ, अन्तत फेरि त्यो सबैलाई देख्नेवालालाई पनि देख्नेछ। जुन दिन त्यो तपाईँले त्यो सबैलाई देख्नेवालालाई पनि देख्छ, त्यसैमा स्थिर हुन्छ, त्यही नै रियल अवेकनिङ हो। जहाँ मैले रियल अवेकनिङ भनेर भनेको छु, त्यतिखेर मात्र तपाईँले त्यसको स्टेटलाई प्राप्त गर्न सक्छ। तर त्यतिखेरसम्म तपाईँले धेरै सङ्घर्ष गर्नुपर्नेछ। सङ्घर्ष के को लागि? तपाईँले आफ्नै कर्मका, आफ्नै संस्कारका गाँठाहरूलाई खोल्नको लागि तपाईँले आफै मेहनत गर्नुपर्नेछ। या त तपाईँ यति समर्पित हुनुहोस्, यति समर्पित हुनुहोस् कि फेरि जस्तै तपाईँ गुरुको सान्निध्य प्राप्त गर्न सुरु गर्छ, अटोमेटिकली ती गाँठाहरू नष्ट हुन्, अपने आप रिलिज हुन्। तर कहिलेकाहीँ हाम्रा इन्द्रियहरूमा बसिसकेका हाम्रा संस्कारहरू, विश्वासहरू, भावहरूले यति सजिलै तपाईँलाई समर्पण त दिँदैन, जसको कारणले गर्दा फेरि गुरु कृपाबाट, ईश्वर कृपाबाट तपाईँ वञ्चितै रहनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ कोसिस गर्नुहोस् हमेसा इन्द्रियदेखि परबाट आफ्नो अस्तित्वलाई सञ्चालन गर्ने कोसिस गर्नुहोस्, यो कला सिक्नुहोस्। अनि जस्तै तपाईँ गुरु सान्निध्य प्राप्त गर्नुहुन्छ, गुरुको सान्निध्यमा बस्न सिक्नुहोस्, ताकि अटोमेटिकली हाम्रो सूक्ष्म शरीरमा बसेका समस्त कर्मदोषहरू, संस्कारका दोषहरू, बन्धनहरू स्वत नष्ट हुन सकुन्, जलेर राख हुन सकुन्। अनि मात्र तपाईँ फेरि हेर्नुहोस् तपाईँको जिन्दगी कहाँदेखि कहाँ बग्न सुरु हुन्छ। नत्र आज हामी सानो सानो एउटा तुच्छ कामनाको लागि, इच्छाको लागि भगवान्सँग हात जोड्छौँ, या हामी हाम्रो जीवनलाई त्यसै नै यति महत्त्वपूर्ण जिन्दगीलाई हामी फेरि बर्बाद पारेर एउटा सानो सानो तुच्छ इच्छामा, भौतिक इच्छा आकाङ्क्षाहरूमा, विषय वासनामा तिरै मात्रै हामी हाम्रो जीवनलाई लतारेर हामी हाम्रो जिन्दगीलाई समाप्त गरिदिन्छौँ। त्यस कारणले गर्दा कोसिस गर्नुहोस् तपाईँ यो जीवनलाई पूर्णता दिने। जुन दिन तपाईँ आफ्नो जीवनलाई पूर्णता दिनुहुन्छ अनि तपाईँको हातमा छ जन्म जन्मको चाबी, तपाईँको हातमा छ सम्पूर्ण सृष्टिको चाबी। यो कुनै कल्पना होइन, यो कुनै सपना होइन। त्यस कारणले गर्दा तपाईँ वर्तमानमा बाँच्न सिक्नुहोस्, जो वर्तमानमा जे छ त्यसलाई स्वीकार गर्न सिक्नुहोस्। कल्पना भविष्य हो, तपाईँको सामने छैन। अतीत भूत हो, त्यो पनि तपाईँको सामनेमा छैन। यदि तपाईँ अतीतको पीडामा बाँचिरहन्छ, यदि तपाईँ भूतलाई सम्झेर बसिरहन्छ, या तपाईँ कथाकहानीलाई सम्झेर कथाकहानीकै आधारमा मात्र हिँडिरहन्छ, कथाकहानी पनि एउटा भूतको घटना हो, त्यो घटना जो आजको वर्तमानको समयमा छैन। एउटा अतीतको पानामा लेखिएका जो कुराहरू या हाम्रो जीवनमा घटिसकेका घटित घटनाहरूलाई अतीत भनिन्छ या भूत भनिन्छ या विगत भनिन्छ। त्यसले पनि तपाईँलाई यो वर्तमान जीवनमा केही दिन सक्दैन। हो, तपाईँले प्रेरणाको रूपमा लिन सक्नुहुन्छ। त्यस्तै गरी जो आउनेवाला समय छ, भविष्य छ, तपाईँ भविष्यको प्रति पनि चिन्ताले ग्रस्त गरेर तपाईँ बाँच्नुभयो भने तपाईँले न भूतमा बसेर न भविष्यमा बसेर तपाईँले यो वर्तमानको कर्म गर्न सक्नुहुन्छ। किनभने तपाईँ बाँच्नु त कहीँ न कहीँ, श्वास लिनु त कहीँ न कहीँ वर्तमानमै छ। वर्तमानको प्लेटफर्ममा नै तपाईँले आफ्नो श्वासको गतिलाई चलाउनु छ, तपाईँले यो जीवनको डुङ्गालाई चलाउनु छ। यदि तपाईँले एउटा खुट्टा भूतमा एउटा खुट्टा वर्तमान भविष्यमा हिँडेर राखेर हिँड्ने कोसिस गर्यो भने कसरी तपाईँको जीवनको डुङ्गा अगाडि बढ्न सक्छ? यो असम्भव छ। त्यस कारणले गर्दा यदि तपाईँ वर्तमानमा बसेर वर्तमानको सोच, वर्तमानको विचार, वर्तमानको भाव, वर्तमानको कर्मको साथमा तपाईँ जब आफ्नो जीवनको डुङ्गालाई खियाउन सुरु गर्नुहुन्छ अनि मात्र तपाईँको भविष्य अटोमेटिकली राम्रो बन्छ, तपाईँको भूत अटोमेटिकली राम्रो बन्छ। त्यहाँ तपाईँले सोच्नुपर्ने आवश्यकतै छैन। आध्यात्मिकताको मूल चाबी पनि यही हो कि यदि तपाईँ वर्तमानमा बस्न सिक्नुभयो भने, वर्तमानलाई धारण गर्न सिक्नुभयो भने तपाईँले फेरि छिटो आध्यात्मिकताको चाबी लिएर तपाईँ आफूलाई खोल्न सक्छ। किनकि जब हाम्रो विचार, भाव, तर्क जो एउटा इन्डिभिजुअल जो कन्सियस छ, जो बुद्धि छ, यदि भूत भविष्यतिर दौडिरह्यो भने त्यो इन्डिभिजुअल कन्सियसनेस हो, त्यो सत्य होइन। जस्तै यो इन्डिभिजुअल कन्सियसलाई हामी स्थिर राख्न सक्यौँ भने अनि मात्र त्यो भित्र डिभाइन इन्टेलिजेन्स आउन सुरु गर्छ। जब डिभाइन इन्टेलिजेन्स आउन सुरु गर्छ, जब डिभाइन इन्टेलिजेन्सले उसको डुङ्गालाई चलाउन सुरु गर्छ, उसको जीवनमा कहिले पनि असफलता भन्नेको नामै हुँदैन। कहिले पनि उसले अब सानो सानो लक्ष्मीको पछि या सानो सानो सफलताको पछि या कुनै पनि नि सानोतिनो नोकरी पेसाको पछि ऊ पर्नै पर्दैन, अटोमेटिकली उसको पछि आएर लाग्न सुरु गर्छ। तर हामी पटक पटक के गल्ती गर्छौँ भने या त भूतमा मात्र बाँच्छौँ या त भविष्यमा मात्र बाँच्छौँ, या त कल्पनामा मात्र डुबिरहन्छौँ या त फेरि अतीतमा मात्र रोइरहन्छौँ, जसको कारणले गर्दा आजको भविष्य, आजको जो वर्तमान छ त्यो बर्बाद भइरहन्छ। यदि वर्तमान स्पोइल भयो, बर्बाद भयो भने फेरि तपाईँको जीवनको डुङ्गा अगाडि बढ्नै सक्दैन। त्यस कारणले गर्दा चाहे हामी जसरी पनि हाम्रो जीवनको यो डुङ्गालाई चाहे हामी पर्व मनाउँदै या ध्यान साधना गर्दै जे पनि गरौँ, तर यो जो सूत्र छ, जो मेन सूत्र छ, आफ्नो माइन्डलाई प्रेजेन्स राख्न सक्ने, आफ्नो जो इन्टेलेक्चुअल जो पावर छ त्यसलाई प्रेजेन्ट मोमेन्टमा युज गर्न सक्ने, त्यसभित्र डिभाइन इन्टेलिजेन्सलाई अवतरण गराउन सक्नु हाम्रो यो शरीरमा रहेर प्रमुख कार्य हुन्छ। अनि मात्र भित्रका हाम्रा अनन्त रहस्यहरू खुल्दै जान्छ। त्यस कारणले गर्दा हामी कथा लिने हो, जसरी मैले अलि बलिको कथा सुनाएँ, बलिको कथामा मैले फेरि तपाईँलाई प्रेरणा दिएँ कि यो कसरी यो कथा मात्र हो या हाम्रो जीवनमा, हाम्रो शरीरमा मात्र होइन, जीवनमा मात्र होइन, हाम्रो यस जीवनदेखि महाजीवनमा परिवर्तन गर्न यी कथाहरूले कसरी सहयोग गर्छ भन्ने कुरो हामी सिक्न सक्छौँ यसबाट। त्यस कारणले गर्दा म चाहन्छु कि तपाईँहरू यसरी नै आफ्नो जीवनको डुङ्गालाई एउटा सत्यको पथतिर निरन्तर लैजानुहोस्। एक दिन अवश्य पनि प्रकट हुनेछ त्यो सत्य। जुन दिन त्यो सत्य प्रकट हुनेछ, तपाईँ फेरि यो जन्म जन्मान्तरको यो मृत्युको फेरोबाट मुक्त हुनेछ तपाईँ, अनि फेरि तपाईँ यस्तो मालिक बन्नेछ कि त्यो तपाईँको कल्पनामा छैन। तपाईँले त्यो सोच्न सक्नुहुन्न, किनकि जति पनि सोच्ने प्रक्रिया छ अहिले केवल त्यो मन मस्तिष्कबाट मात्र छ, जो मानव निर्मित, संस्कार निर्मित, समाज निर्मित मन र मस्तिष्कले मात्र हामी सोच्ने कोसिस गरिरहेको मात्र छौँ।